के हो, चेकअप जाने हो र?
पर्दैन चेक गर्न त। कति कराएको क्या खुरुखुरु नगएर भने।
के छ अर्को?
साथीहरू, ह्याप्पी तिज। कता छटपट्या तपाईँ? हेलो भन्ने यता आउनु।
हेलो।
यो आज चाहिँ बिहा गरिदिएँ आजै होला होइन, यसरी बसेर खाएको। किन बाह्र आएको र कि ऐना खोज्दैछ कि हाम्रो भान्जीले चाहिँ। ती साथीहरू कस्ता भयो हाम्रो टोलीहरूलाई? एकदम ठिक। हेलो नमस्ते साथीहरू, ह्याप्पी तिज। कता छटपट्या तपाईँ? हेलो भन्ने यता आउनु।
हेलो।
सञ्जन भान्जाको मम्मी है साथीहरू। सारी हेलो भन्, हेलो भन्, हेलो भन् छिटो, हेलो भन्, हेलो भन् छिटो। अनि के छ कसो छ नयाँ खबरहरू साथीहरू? हामी चाहिँ एकदम ठिक छौँ होइन। तिज पूजा गर्न जाने भनेर अहिलेदेखि रेडी भयो हामी। कुन बेलादेखि रेडी भएको? विमलाले भ्याउँदै नभएर म घरमै लिन आएको छु। साडी लाउने मान्छे नै भएन। साडी पनि यस्तो तरिकाले के हो यो साडी लाउने नमिलेर लाउने न के अरे लाउन नै भएन क्या। तैँले पूजा गर्न जाने हो? हो त केटी मान्छे हो र त व्रत बस्ने आज हो होइन। अनि हाम्रो आमा यहाँ हुनुहुन्छ, ह्याप्पी तिज आमा, यो सारिका विमला दिदी रेडी हुँदै हुनुहुन्छ होइन।
किन देखाएको मलाई?
किन देखाउनु हुन्न र तपाईँलाई?
किन देखाउने गएर बैरागलाई के देखाउने?
कस्तो बैरागलाई हो त? राम्रो देखे त बाबु, नचल्न त अहिले रे। ए राप्की पाचा आबै त। अनि त्यही हो साथीहरू, हामी रेडी हुँदैछौँ होइन। आज चाहिँ हामी यहीँ गाउँ नजिकैको उमा उता पल्लो गाउँमा चाहिँ उ गर्न जाने हो, पूजा गर्न जाने हो। अनि त्यसपछि पूजा गरेर आएर हामी घुम्न जाने भन्ने सल्लाह गरे ऐना पार्क। हेरौँ के के हुन्छ। सो हजुरहरू हेर्दै गर्नुलाई। म चाहिँ साडी लाउने होइन, यहाँ गाम गाम साडी हिँडेको छु। साडी लाउने सिप छैन मेरो आमै, साडी लाउनै जान्दिनँ म त।
विमला।
अँ विमलालाई भनेर आयो म त। म देखाउँछु है साथीहरू विमला। मलाई उहाँ लुके यहाँमा हो के हेर हेर लुकेर उ गर्दैछ। हामी चाहिँ पूजा गर्न जान लाग्दैछौँ कि होइन, देख्न सक्नुहुन्छ। टक्क लाएर जताततै तिज गीत बजे तपाईँहरूलाई कतिको लागिरहेको तिज। फेरि टक्सर गाउँ भएर पूजा गर्ने भने डल्लै 5 जना मात्रै रहेछ। त्यही पनि छोरी बहिनी नआउँदा तपाईँ र म मात्रै हुन्थ्यो, कहाँ जान्थ्यो पूजा गर्न? सबैजना घर घरमै पूजा गर्ने नि, तर हामी चाहिँ तिजमा शिव मन्दिर जाऊँ भनेर हो, यहीँ पारी हो जान चाहिँ। हामी जाँदैछौँ है साथीहरू। सारीका लड्छ अब भन्न। ल हाम्रो चाहिँ हामी चाहिँ मन्दिरमा आइपुगिसकेका छौँ, तर कोही आएर भने चाहिँ मन्दिर चाहिँ गाउँको मन्दिर भएर होला खासै कोही आएन है। भित्रपट्टि ऊ छ। अब छिटो पूजा गरेर घर जानुपर्छ, फेरि घुम्न जाने भने आज विशेष भनेको चाहिँ हाम्रो टोलीहरू घुम्न जाने रे। घर पुग्ने बेलासम्म कस्तो हुन्छ मोड हेरेर पनि चेन्ज। अब ओइ मैले त टिकै लगाएन त यार।
अहिले पूजा गरेर
काहीँ त सारिकले एउटा मोजा नलाउने, एउटा मात्रै लाउने, म टिकै नलाउने।
होइन, दुइटै लगाइन त।
कस्तो कस्तो रहेछ त, कस्तो छोरा जन्म तिमीले एउटा मोजा लाउने भने।
केही होइन, जिस्काउनु भयो नि त्यही हो।
यसलाई नि तातो पानी हाल्ने बेला भएको छ। यो पानी चुहिन्छ त?
आफै आफै सुन्नु होला नि त्यहाँ तर्केर।
सबै धेरै बेर लाउने होइन कि पूजा गर्नलाई त। ओ दिदी
के नि होइन, धुपो गन्धले हो क्या, धुपो गन्धले।
दिपा दिदी भागु।
धुपो गन्धले क्या, बस के नि।
कतै जग्गा थियो नानी, कालो अरिङ्गाल रहेछ नि त लास्टै।
होइन, धुपो गन्धले हो क्या, जान्छ आफै जिस्काउनु बस होइन, बस नि बस।
पख न सारी।
सारीका पूजा
ल तपाईँ गर्नु अनि म गरौँला क्या।
गर्नुहोस् गर्नुहोस्।
हुन्न बाब त्यहाँ।
हस् बाबुजी के फुल लाग्यो।
फुल जसको पनि चढ्नु पायो हुन्छ। बाहिर पनि राखेको फुल।
अनि घन्टी चाहिँ बजाउनु पर्दैन?
पूजा गरेर।
ठुलो घन्टी बजाउनु।
यसरी ल बजाउनुहोस् त, ल यस्तरी हल्लाउनुहोस् त।
ल्याऊ हामी नि बजाउँ घन्टी ल।
हल्लाएको।
चिनी नि हुँदो रहेछ।
म गएँ है,
ल बाहिर जानु म। ल न भाउजूलाई बालिदिनु।
ल म हटी। मैले चाहिँ भ्याइ धेरै बेर लागेन मलाई पूजा गर्नु, म धेरै बेर लाग्दै लाग्दिनँ कि। ल हामी चाहिँ पूजा गरेर भ्याएर आयौँ कि मैले चाहिँ टिका लगाएन, किनभने बुढा घरमै भए भएर चाहिँ यसपालि चाहिँ बुढाको खुट्टाको पानी खाएर बुढाले मुख फुकाएर टिका लगाइदिएर अनि बल्ल उ गर्ने भनेर चाहिँ ऊ नगरेको है, टिका नलगाइकन आएको। पूजा गरेर नि कस्तो टिका नलगान ला यो सिरुले त भनेर भन्छन् है। त्यही भएर म चाहिँ यही प्लानिङमा आज बुढाले टक्क लाएर पहिलोचोटि बिहा गरेर दिएको, पहिलोचोटि हो मेरो यो व्रत चाहिँ बुढासँगै चाहिँ। बुढा त पोहोर पनि हुनुहुन्थ्यो तर म उता गएको थिएँ नि त, सँगै थिएन नि त म। अनि त्यही भएर चाहिँ आज चाहिँ एकदम बुढाको गोडाको पानी खाने, बुढाले व्रत फुकाइदिने गरेर चाहिँ उ गर्नु पर्ला भनिरहेको छु। यहाँ लिएर आएको छु, एक दर्जन केरा लिएर आएको छु, मलाई मात्रै होला, हाम्रो घरमा कोही छैन व्रत बस्ने। तर आज त कति राम्रो देख्यो त मलाई त। निरे दिदी, क्यामेरा राम्रो हो कि मान्छे राम्रो हो?
मान्छे राम्रो होला नि।
हो है। ल है, मजाले धोका त होइन।
नौ त काट्यो।
यो आज चाहिँ बिहा गरिदिएँ, आजै होला होइन, यसरी बसेर खाएको मैले होइन।
मिठो होला है।
मिठो भयो। ल टिका लगाइदिनु, व्रत फुका मलाई पर्दैन पैसा, म चाहिँ त्यही भएर हो क्या उहाँ उमा नि टिका नलाइकन आएको।
पैसा लेखेन नि त।
आशीर्वाद दिनु, मैले व्रत बसेर तपाईँहरूले आज मलाई वर दिने अन्त आशीर्वाद दिनुभयो
गरेर त।
हो। ल ढोकौँ।
लाग्थ्यो।
ल के के खुवाइदिने हो? पानी खुवाइदिनु न पहिला, पानी दिन लाएर कस्तो मधुर ऊ यहाँ गिलासमा नानीहरूको खुवाइदिनु। नानी आइज, आऊ।
पानी नखाइकन के हिँड्ने? सक्यो।
के खुवाइदिनु मलाई? तपाईँलाई टिका नलाउनु,
मासु।
अघि नै एकचोटि ढोकेछु है मैले। आऊ नानी, पैसा चाहियो नि त नानी दादा। ल साथीहरू, म चाहिँ फेरि ब्याक टु अर्को साडी फेरेर चाहिँ त्यही यही सेटको साडी चाहिँ फेरेर चाहिँ आएको है, किनभने म र बिमला दिदी चाहिँ एउटै एउटै हुने भनेर कि। बिमला दिदीको नि यस्तो सितारा, मेरो नि ए मुर्दार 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 लौ खुट्टा बाँगेर बिमला दिदीको नि यस्तो, मेरो नि यस्तो है। त्यही भएर चाहिँ अघि दुइटाले पूजा गर्न चाहिँ चोखो साडी लगायो हो हामीले, धोती साडी है। अनि अहिले चाहिँ फेरि अर्कै साडी लगाएर अघि त पूजा लगाएर त जुठो यो कचुरी लगाइसक्यो अनि जुठो साडी लगाएर हिँड्यो भन्नु पऱ्यो।
जुठो
ऊ त्यहाँ हाम्रो सासु टोलीहरू देख्न सक्नुहुन्छ, ऊ साडी लगाएर आज त आमा म गरेर देखाउँछु है, देख्न सक्नुहुन्छ। हेलो
हाई हाई हाई, आज त
ठुलो मम्मी चाहिँ उहाँ तिजो सकिन पाएन, रोपो गर्ने खेतालाई निम्तो भनिसक्यो भने अहिलेदेखिको।
अनि हिजो अस्ति नि भन्छु भन्दा बिर्सेको, अनि आज भयो।
अनि हाम्रो अर्को ठुलो मम्मी हेलो
हेलो
हेलो ठुलो मम्मी, यता यता अग्लो मान्छेलाई कति राम्रो देख्यो आज त है।
10 बजी जाने भने 100 निस्किँदो रहेछ उनीहरू त। अनि
अनि के गर्नु त नि तपाईँहरू व्रत बस्या होइन र?
व्रत बस्यो अनि
पख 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 ल ल ल ल ल ल दौडिने दौडिने हामी आउँछ, दौडिन दौडिन। मेरीला फोन गर्नु न, फोन गर्नु।
आइपुग्यौँ कि होइन,
यहाँ घुम्न सुरु भइरहेछ पहिले उमा के भयो के भयो पहिलो लाइन। अब यहीँ हेर्दै जाने ठुलो यहीँ हेर्दै हेर्दै जाने, अब माथि उक्लिने अनि फेरि फर्किने है,
अब उकालो उक्लिने
उक्लिने अब फर्किने।
अनि यही उक्लिने नि पैसा नि।
यही सिँढी उक्लिने नि पैसा पर्यो। गाडीमा चढ्नु पायो गाडीमा चढौँला नि त अहिले।
ल जाऊँ। ल हाम्रो घुम्ने एरिया चाहिँ यहीँ नजिक भएर पनि म चाहिँ फर्स्ट टाइम आएको क्या है। उता टोलमा टोलीहरू जानु भइसकेको छ। नानी, नानी, वा दिदी, यता नि सलाम सब। ल हामी चाहिँ फर्किँदै हो कि साथीहरू होइन, फर्किने क्रममा चाहिँ हाम्रो भान्जीले सिस्टर त भान्जी तपाईँहरूले के खोजे अरे? अब अब ऐना खोजे होइन, ऐना भेट्नु देख्नु भएन, हामीले देखाएको थियो ऐना।
ऐना खोजे।
तपाईँले देख्नु भएन? ऐना देख्नु तपाईँले? ऐना पार आएको र कि ऐना खोज्दैछ कि हाम्रो भान्जीले चाहिँ। अरे ऐना खोज्ने मान्छे वाइ रिसाइन छोरी। ल दिदी काट, ल आसाम ल ल ल ल ल ल ल, बिस्तारै बिस्तारै बुढाहरू। ल साथीहरू हामी फर्केर आयो। ल फेरि पनि ह्याप्पी तिज साथीहरू, कस्ता भयो हाम्रो टोलीहरूलाई?
एकदम ठिक,
रमाइलो
एकदम रमाइलो भयो।
अब नाच पुगे होइन, घर गएर नाच्नुपर्छ है फेरि। हजुर हजुर। तर बाटो पनि ऐना पार्क पनि सेम, अब त्यही घोडा धुनी हिँड्ने जस्तो चाहिँ थियो नि।
मैले त उहीँ लौरो चाहिएको थियो, कहाँ पाउनु भने?
अनि भनेपछि ऐना पार्कमा ऐना देख्नु भएन तपाईँले? ऐना देख्नु भएन?
अब त्यो ऐना पार्कको गर्नेहरूलाई अलिक ठुलो ठुलो ऐनाको व्यवस्था गर्नु पर्यो भन्ने हो। ऐना भन्ने नाम मात्रै रहेछ, देख्न त पाएन।
ऐनै रहेन
ऐनै रहन्छ।
रमाइलो छ है ठाउँ जे होस्।
दिदी बहिनी कहाँ भेट हुन्थ्यो र?
अनि म चाहिँ घुमेर आएँ के अरे होइन, घुमेर आइसके पछाडि
औषधि ल्याउने नै हो। त्यो मात्रै दिन्छ नि त।
के?
त्यो भिक्स जस्तो चक्लेट मात्रै दिन्छ।
टन्सिलको कि अर्को औषधि हुन्न र?
अर्को कुन दिन्छ? दिँदैन नि अर्को त।
भिक्स जस्तै चक्लेट मात्रै रे ल्याउनु।
भिक्सवाला चक्लेट दिन्छ कि चक्लेट के भन्छ त्यसलाई?
ल्याउनु न जे जे ल्याए पनि।
के उहाँ चेकअप जाने हो र?
पर्दैन चेक गर्न त। अनि टक्क उ गरेर आएको कि घाँटी दुखेर हिजोदेखि हल्का दुखिरहेको थियो, झन् चिसो चिसो भयो।
अनि अरू के रे?
अनि के?
अरू के रे?
के अरू? साइनेक्स, साइनेक्स।
साइनेक्स त घरै छ त।
साइनेक्स घरमै भइहाल्यो नि, घरमा भए भयो।
अनि अरू?
अनि कति कराएको क्या खुरुखुरु नगएर भने।
के छ अर्को? साइनेक्स। पिकोलो। घाँटी दुखे?
खोज्या बहादुर।
के त के घाँटी हो?
जिस्क्याएर होइन, कस्तो भयो कि मलाई त लास्टै गाह्रो हुन लाग्यो।
के ल्याउने? Black coffee.
Coffee बरु ल्यायो हुन्थ्यो, कफी बरु पाए हुन्थ्यो मलाई। कफी काफी रे। अनि लास्टै उ भयो क्या, अनि त्यसपछि म चाहिँ पल्टिहालेँ।
काफी?
कफी भनेको मलाई जिस्क्या हो। लास्टै उ भयो, अनि त्यसपछि आएर पल्टिहालेँ म त।
फलफुल अलिअलि खाइएको थियो है, मुखै नमिठो भए यस्तो भएर घाँटी दुखिराखेको कि। अनि फेरि कस्तो ज्वरो आउला जस्तो भयो, सायद यो रुगा खोकीको नै हुने होला। हुन चाहिँ लामखुट्टे हेर दिउँसै लामखुट्टे आउँछ यामा। नसकेपछि किर्नाले पनि सक्छ भने साँच्चै नै रहेछ, नसक्ने गाईलाई किर्नाले पनि सक्छ भनेको। मैले झन् औषधिहरू ल्याएर राख्दिनँ भने त बिर्सेछ केटो त, भनेकै उ गर्दैन रहेछ झन् अहिले जिस्काएर गइराख्यो। ओहो। साइनस खान लागेको छु। Thank you. अब डस्टबिन हाल ल।
पटाङ गलत पटाङ सुत त एकछिन खायास पटाङ।
हजुरहरूले देख्नु भइसकेको छ हाम्रो तिज चाहिँ कस्तो भयो भनेर होइन। ब्याड न्युज के हो भने चाहिँ सबैभन्दा अर्को कुरो चाहिँ मैले कति धेरै भिडियो गरेको थिएँ कि त्यो एरियाहरूको सबै थोक भिडियो गरेको थिएँ होइन। छैन, सब डिलिट गर्दैछ क्या, सब डिलिट भएछ। अब कुन कुनले चलाएको थियो मोबाइल, आफ्नो फोटो खिच्यो होला, डिलिट गर्ने बेला सबै डिलिट गर्यो होला होइन। अनि त्यो भएको कारणले गर्दा म यस्तो रिस उठिरह होइन, एकदम दुःख लागिरह। अनि फेरि अनि हिजो औषधि खाइसके पछाडि चाहिँ अलि सन्चो भएको मलाई चाहिँ होइन, हिजोभन्दा चाहिँ धेरै बेटर भएको, म उठेर काम गर्नु पनि सक्ने सबै थोक भइसकेको छु। देख्न सक्नुहुन्छ अलिक फ्रेस देखिन्छ है। मलाई एक दिन आउँछ त्यस्तो हुन्छ, अझै ज्वरो आउँछ एक दिन, त्यसपछि अनि एकचोटि औषधि खाएर सुतिसके पछाडि मलाई अनि भोलिपल्ट चाहिँ खासै त्यस्तो फेरि हुँदैन क्या। त्यही एक दिन चाहिँ म अलिक जोगिनुपर्छ होइन, जे भए पनि एक दिन हुन्छ त्यति हो। धेरै मलाई लगातार कन्टिन्यू भइसक्नु, म धेरै बिरामी भएर सुतिरहेको चाल पाएर पाएन नि है। भने म धेरै बिरामी भएर सुतेको चाल पाखा के थाहा मलाई अरे। अनि म चाहिँ त्यस्तो ज्वरो आउने रुगाखोकीले चाहिँ लगातार चाहिँ सुत्दिनँ, मलाई जम्मा एक दिन हो। अनि एक दिन सुतिसके पछाडि चाहिँ औषधि खाएर सुत्यो भने मलाई ठिक हुन्छ, एकदम पसिना खलखल निक्लिन्छ, त्यहाँबाट चट छोड्छ है। सो हिजो पनि त्यस्तै भएको थियो। अनि हजुरहरूको तिज चाहिँ पक्कै पनि रमाइलो भयो होला होइन। मेरो त भिडियो डिलिट भएछ, म नै यहाँ कटक्क खाइरह भने क्या दिमाग खराब भइरह। सो यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हजुरहरू पनि जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, आफ्नो ख्याल गर्नुहोला। हस् त, नमस्ते, बाई बाई।